नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। लगातार नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको छ र यसैबीच यही असाढ 1 गतेदेखि आदर्श लघुवित्तले पनि आइपिओ निष्कासन गर्न जाँदैछ। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई यो कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु। साथै कम्पनीको बारेमा पनि कुरा गर्नेछु, कम्पनीका सञ्चालक समिति, त्यस्तै कम्पनीका संस्थापक शेयरधनीहरू र त्यस्तै कम्पनीका पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय विवरण पनि हेर्नेछौँ र दोस्रो बजारमा यस लघुवित्तले पहिलो कारोबार गर्नको लागि कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ त्यसको बारेमा पनि कुरा गर्नेछु र अन्तिममा यो कम्पनीमा लगानी गर्दा सर्ट टर्म र लङ टर्ममा लगानीकर्ताहरूलाई के कस्तो फाइदा होला त्यसको बारेमा पनि कुरा गर्नेछु। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि यो भिडियो तपाईँलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला। सबैभन्दा पहिले कम्पनीको बारेमा कुरा गरौँ। आदर्श लघुवित्त एउटा वित्तीय संस्था हो र यो लघुवित्तको प्रधान कार्यालय बागमती प्रदेश काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वार्ड नम्बर 7 मा रहेको छ। यो लघुवित्त स्थापना हुनुभन्दा अगाडि महिला आदर्श सेवा केन्द्रले 2058 सालदेखि लघुवित्त सम्बन्धी कारोबारहरू गर्दै आएको थियो र पछि विक्रम सम्वत 2075 साल ज्येष्ठ 9 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा यो लघुवित्त दर्ता भएर र त्यस पश्चात महिला आदर्श सेवा केन्द्रले गर्ने जम्मै कामहरू यस लघुवित्तले गर्न थाल्यो। यो लघुवित्तको आकार अहिले एकदम सानो छ, किनभने यो लघुवित्तले अहिले जम्मा बागमती प्रदेशभरि मात्र काम गर्दै आएको छ र त्यो पनि बागमती प्रदेशभरि जम्मा 7वटा शाखा कार्यालयहरू रहेको छ। लघुवित्त संस्थाको बिजनेस मोडलको बारेमा धेरै भनिराख्नु पर्दैन, किनभने लघुवित्त संस्थाहरू ब्याङ्क जस्तै काम गर्छ। ग्राहकहरूबाट निक्षेप सङ्कलन गरेर र त्यही निक्षेप चाहिँ आफ्नो अर्को ग्राहकलाई ऋण स्वरूप दिने गर्छ र यदि निक्षेप पर्याप्त भएन भने त्यो बेला अरू ठाउँबाट पैसा ल्याएर त्यो पैसाबाट आफ्नो ग्राहकहरूलाई चाहिँ ऋण दिने गर्छ, जसले गर्दा ऋणीबाट चाहिँ ब्याज लिने र आफ्नो निक्षेपकर्ताहरूलाई पनि ब्याज दिने गर्छ र यो बिचको मार्जिन चाहिँ लघुवित्त संस्थाहरूको लागि मुख्य आय हो। फरक यति मात्र हो, ब्याङ्कहरूले सहरी भेगमा काम गर्छ भने लघुवित्त संस्थाहरूले दुर्गम तथा ब्याङ्क नपुगेको ठाउँमा चाहिँ काम गर्ने गर्छ। अब यसपछि कम्पनीको आइपिओको बारेमा कुरा गरौँ। प्रति सेयर अङ्कित मूल्य रु 100 दरका 67,000 कितामध्ये 0.5% अर्थात् 1035 किता साधारण सेयर संस्थाले आफ्नो कर्मचारीको लागि सुरक्षित गरेको छ। त्यस्तै 5% अर्थात् 3350 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 62,615 किता साधारण सेयर सर्वसाधारणमा निष्कासन गरिनेछ। आइपिओको बिक्री असार 1 गतेदेखि लिएर असार 6 गतेसम्म खुल्ला रहनेछ र यो लघुवित्तको आइपिओमा आवेदन दिँदा 10 किता अथवा 20 किताको लागि आवेदन दिनुहोला, किनभने यस लघुवित्तको आइपिओ 6261 जना भाग्यमानी लगानीकर्ताले 10-10 किताको दरले पाउनेछन् र यीमध्ये 5 जना लगानीकर्तालाई थप 1 किता पर्नेछ, अर्थात् 11 कितासम्म चाहिँ पर्नेछ। त्यसैले यदि तपाईँले 20 किता एप्लाई गर्नुभयो भने तपाईँले 11 कितासम्म चाहिँ सेयर पर्न सक्ने सम्भावना रहन्छ। अब यसपछि कम्पनीका संस्थापक शेयरधनी र साथै सञ्चालक समितिको बारेमा कुरा गरौँ। आइपिओ निष्कासन पश्चात यस कम्पनीमा 67.63% संस्थापकको लगानी रहनेछ भने बाँकी रहेको 32.37%मा कम्पनीका कर्मचारी, सर्वसाधारण र सामूहिक लगानी कोषको लगानी रहनेछ। संस्थागत लगानीकर्ताहरूमध्ये यस लघुवित्तमा सबैभन्दा धेरै लगानी महिला आदर्श सेवा केन्द्रको रहेको छ। त्यस्तै अर्को संस्थागत लगानीकर्तामा गरिमा विकास ब्याङ्क लिमिटेड रहेको छ। गरिमा विकास ब्याङ्क लिमिटेडसित यस लघुवित्तको 24,000 किता सेयर स्वामित्व रहेको छ। यस लघुवित्तको अध्यक्ष पदमा श्री सूर्य कुमारी श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसित यस लघुवित्तको जम्मा 5,000 किता सेयर स्वामित्व रहेको छ। उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ ओम हेल्थ क्याम्पसको पूर्व निर्देशकका साथ महिला आदर्श सेवा केन्द्रको पूर्व अध्यक्ष पनि रहिसक्नु भएको छ। त्यस्तै अर्को सञ्चालकमा श्री निलिमा काफ्लेज्यू हुनुहुन्छ। उहाँसित यस लघुवित्तको जम्मा 3,000 किता सेयर स्वामित्व रहेको छ। उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ महिला आदर्श सेवा केन्द्रको महासचिवका साथ मालश्री काफ्ले मेमोरियल ट्रस्टको अध्यक्षको रूपमा काम गरिसक्नु भएको छ। त्यस्तै कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा श्री राजेश शर्माज्यू हुनुहुन्छ। उहाँसित लघुवित्त क्षेत्रको 30 वर्षभन्दा बढीको अनुभव रहेको छ। योभन्दा पहिले ग्रामीण विकास लघुवित्तमा पूर्व निर्देशकको रूपमा काम गरिसक्नु भएको छ। अब कम्पनीको पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय विवरणहरू हेरौँ। आइपिओ निष्कासन गर्नुभन्दा अगाडि यस लघुवित्तको पेड अप क्यापिटल 1 करोड 40 लाख रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस लघुवित्तको पेड अप क्यापिटल 2,44,26,000सम्म पुग्नेछ।
र यहाँ हेर्न सक्नुहुन्छ, आगामी 3 वर्षमा लघुवित्तको पेड अप क्यापिटल पनि बढेको छ। यसको मतलब यस लघुवित्तले बोनस सेयर पनि दिनेछ। अब कति प्रतिशतसम्म बोनस सेयर दिन सक्छ, त्यसको बारेमा भिडियोको अन्तिममा कुरा गर्नेछौँ। त्यस्तै जगेडा कोष हेर्दा पछिल्लो 3 वर्षमा यस लघुवित्तको जगेडा कोष चाहिँ राम्रै मात्राले बढेको छ र 77-78 को अनुसार यस लघुवित्तको जगेडा कोषमा 60,58,000 रुपियाँ रहेको थियो। तर भविष्यमा यस लघुवित्तको रिजर्भ चाहिँ बढेको छैन, किनभने यस लघुवित्तले त्यो पैसाबाट चाहिँ आफ्नो लगानीकर्ताहरूलाई डिभिडेन्ड बाँडेको छ। त्यस्तै बरोइङको कुरा गर्दा पछिल्लो 3 वर्षमा लघुवित्तको बरोइङ चाहिँ ठिकठिकै मात्राले बढेको छ, किनभने डिपोजिटले गर्दा यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूले नयाँ नयाँ लोन चाहिँ दिन सकेको थियो। तर भविष्यमा यस लघुवित्तको डिपोजिट चाहिँ घटेको छ, जसले गर्दा बरोइङ चाहिँ बढेको छ। यदि बरोइङ बढ्यो भने त्यहाँ कस्ट अफ फन्ड चाहिँ हाई हुन्छ र अर्को कुरा, यदि बरोइङ बढेको छ भने त्यहाँबाट थाहा हुन्छ लघुवित्त संस्थाले आफ्नो बिजनेस चाहिँ बढाउँदैछ। त्यस्तै अर्को चाहिँ डिपोजिट फ्रम कस्टमर। यो फन्डको कस्ट जहिले पनि लो हुन्छ। सक्दो लघुवित्त संस्थाले धेरै डिपोजिट कलेक्ट गरेको राम्रो हो, जसले गर्दा अरू अरू ठाउँबाट चाहिँ पैसा ल्याउनु पर्दैन। पछिल्लो 3 वर्षमा लघुवित्त संस्थाको डिपोजिट चाहिँ एकदम राम्रो थियो, जसले गर्दा अरू ठाउँबाट त्यति धेरै पैसा ल्याउनु परेको थिएन। त्यसले गर्दा फन्डको कस्ट पनि बढ्न जान्छ। सक्दो डिपोजिट ल्याएको राम्रो हो। 77-78मा यस लघुवित्तले 22 करोड 57 लाख रुपियाँ चाहिँ आफ्नो ग्राहकहरूलाई ऋण स्वरूप दिएको थियो, जसमध्ये 11 करोड 90 लाख रुपियाँ चाहिँ डिपोजिट सङ्कलन गरेको थियो र बाँकीको पैसा चाहिँ बरोइङबाट दिएको थियो। त्यस्तै आगामी 3 वर्षमा हेर्न सक्नुहुन्छ, यस लघुवित्तको लोन्स बढेको छ, जसले गर्दा संस्थाले अरू ठाउँबाट पैसा ल्याउनु परेको छ। त्यस्तै अर्को सबैभन्दा महत्त्वपूर्ण हेर्नुपर्ने कुरा चाहिँ नेट इन्ट्रेस्ट इन्कम। ब्याज आम्दानीबाट ब्याज खर्च घटाइसकेपछि त्यो बिचको मार्जिनलाई चाहिँ नेट इन्ट्रेस्ट इन्कम भनिन्छ र नेट इन्ट्रेस्ट इन्कम नै लघुवित्त संस्थाहरूको कोर इन्कम हो। यो बढेको एकदम राम्रो हो। यहाँ हेर्न सक्नुहुन्छ, हरेक वर्ष एनआइआई चाहिँ बढेको छ। 76-77मा यस लघुवित्तले 10,17,000 रुपियाँ नाफा कमाएको थियो भने 77-78मा जम्मा 7,17,000 नाफा कमाउन सक्यो, किनभने यस लघुवित्तको खर्च बढ्यो र अर्को चाहिँ राइट ब्याक चाहिँ घट्यो, जसले गर्दा यस लघुवित्तले आर्थिक वर्ष 77-78मा थोरै नाफा आर्जन गर्यो र त्यसपछि आगामी 3 वर्षमा यस लघुवित्तले आफ्नो नाफा पनि बढाउने प्रक्षेपण गरेको छ। यसपछि अब अर्को चाहिँ अर्निङ पर सेयर हेरौँ। यस लघुवित्तको अहिलेको अर्निङ पर सेयर 5 रुपियाँ 13 पैसा रहेको छ। अर्निङ पर सेयर धेरै भएको राम्रो हो र त्यो अनुसार नै लघुवित्तहरूले आफ्नो लगानीकर्ताहरूलाई लाभांश दिने गर्छ। त्यस्तै भविष्यमा यस लघुवित्तले 25 रुपियाँसम्म आफ्नो प्रति सेयर आम्दानी पुर्याउने प्रक्षेपण गरेको छ र अहिलेको यस लघुवित्तको नेटवर्थ 122 रुपियाँ रहेको छ र भविष्यमा यस लघुवित्तले आफ्नो प्रति सेयर नेटवर्थ 132 रुपियाँसम्म पुर्याउने प्रक्षेपण गरेको छ। यो लघुवित्त एकदम सानो लघुवित्त हो। जम्मा 7वटा शाखा कार्यालयहरू रहेको छ र साथै एउटै प्रदेशमा मात्र काम गरिरहेको छ, जसले गर्दा यस लघुवित्तको अहिले वित्तीय सूचकहरू पनि त्यति लोभ लाग्दो छैन। अब यसपछि यो कम्पनीमा लगानी गर्दा सर्ट टर्म र लङ टर्ममा लगानीकर्ताहरूलाई के कस्तो फाइदा होला, त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले सर्ट टर्मको लागि यो लघुवित्तको अहिलेको नेटवर्थ 122 रुपियाँ 88 पैसा रहेको छ र यो अनुसार यस लघुवित्तले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट 122 रुपियाँ 88 पैसादेखि लिएर 368 रुपियाँ 64 पैसासम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ। दोस्रो बजारमा यस लघुवित्तको पहिलो कारोबार यो ओपनिङ प्राइस रेन्जभित्रै सुरु हुनेछ र धेरै पछि कुनै पनि लघुवित्तले यति थोरै ओपनिङ प्राइस रेन्ज पाएको छ, नत्र योभन्दा पहिले उपकार लघुवित्त, सिवाइसी नेपाल लघुवित्त, त्यस्तै नेस्टो समृद्ध लघुवित्त, जाल्पा लघुवित्त, यी सबै लघुवित्तले राम्रो ओपनिङ प्राइस रेन्ज पाएको थियो, किनभने ती लघुवित्तहरूको नेटवर्थ चाहिँ राम्रो थियो। र यो ओपनिङ प्राइस रेन्ज साथै कम्पनीको फन्डामेन्टल, त्यस्तै कम्पनीको नेटवर्थ, कम्पनीको इपिएस, यी सबै कुरालाई हेर्दा यस लघुवित्तको दोस्रो बजारको मूल्य बढीमा 1200-1300सम्म चाहिँ पुग्न सक्छ। अब लङ टर्मको कुरा गर्दा यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई आगामी वर्षमा बोनस सेयर दिनेछ। त्यसको बारेमा आफ्नो विवरण पत्रमै खुलाएको छ। आर्थिक वर्ष 78-79, 79-80 र 80-81मा 18% बोनस सेयर कायम राख्ने अनुमान गरेको छ र साथै सोही अनुसार कर प्रयोजनको लागि नगद लाभांश पनि दिनेछ, जसले गर्दा यस लघुवित्तले आउने 2-3 वर्षसम्म आफ्नो लगानीकर्ताहरूलाई 18%सम्मको बोनस सेयर चाहिँ दिन सक्छ। तर 18 नदिए पनि 13-14% बोनस सेयर चाहिँ मजाले दिन सक्छ। यस लघुवित्त संस्थाको पुँजीको आकार पनि एकदम सानो छ, जसले गर्दा यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई बोनस सेयर नै दिनेछ।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। हजुरहरूले गर्नुभएको लाइक र सब्सक्राइबले गर्दा हामी नयाँ नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।